नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मुग्लिङ पोखरा सडक अन्तर्गत पूर्वी खण्डको म्याद दोस्रो पटक थप, समयमा निर्माण सम्पन्न नभएपछि यात्रा कष्टकर। गढीमाई पञ्चवर्षीय मेलामा पुल मेलाको मिति नजिकिँदै जाँदा भक्तजनको चहलपहल, सुरक्षाका साथै अन्य व्यवस्थापनको तयारी तीव्र। मङ्सिर 20 गतेदेखि भैरवामा हुने लुम्बिनी राष्ट्रिय महोत्सवको तयारी तीव्र। सौरामा पौष दोस्रो सातादेखि पर्यटन प्रवर्धनका लागि हात्ती महोत्सव हुने। र भोजपुरको धार्मिक तथा पर्यटकीय स्थल टेम्के सिद्ध महादेव थान मन्दिरको जीर्णोद्धार गरिँदै पुरानो स्वरूपलाई यथावत राखी संरक्षण गरिने जानकारी। आजको प्रदेश समाचार सुरु गरौँ मुग्लिङ पोखरा सडक खण्डको काम सुस्त गतिमा बढेको सम्बन्धी प्रसङ्गबाट। पहिलो पटक थपिएको समयमा पनि निर्माण सम्पन्न नभएपछि मुग्लिङ पोखरा सडक अन्तर्गत पूर्वी खण्डको म्याद दोस्रो पटक थप भएको छ। तनहुको आबु खैरेनीबाट जाम्नेसम्मको उक्त खण्डमा आगामी फागुन 1 गतेसम्म म्याद थप भएको छ। यसअघिको म्याद गत वैशाख 2 गते सकिएकोमा त्यसपछि पहिलो पटक 155 दिन म्याद थप भएको थियो। आयोजनाका इन्जिनियरका अनुसार दोस्रो पटकका लागि उक्त खण्डको म्याद थप भएको हो। दोस्रो पटक थप भएको म्याद अवधिभित्र काम सम्पन्न गर्ने गरी कामलाई तीव्रता दिएको इन्जिनियरले जनाएका छन्। यस अवधिसम्म सडकको काम 68% सकिएको निर्माण कम्पनीको दावी छ। आबु खैरेनी गाउँपालिका 2 मार्की चोकबाट 1700 खण्डमा अहिले अन्तिम कालो पत्रको काम भइरहेको छ। अन्तिम चरणको कालोपत्र अन्तर्गत हालसम्म 2 किलोमिटर भन्दा बढीमा कालोपत्र सकिएको छ। पूर्वी खण्ड अन्तर्गत 63 किलोमिटर दूरीमा कालोपत्र भएको छ। त्यसमध्ये 29 किलोमिटर खण्डमा 4 लेन र 5 किलोमिटर खण्डमा 2 लेनको कालोपत्र भएको छ। दमौरी बजारमा केन्द्रबिन्दुबाट 23-23 मिटरलाई आधार मानेर सडक विस्तारको काम हुनेछ। यो खण्डमा 14वटा साना पुल निर्माण सकिएका छन्। ब्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमा निर्माण भइरहेको पुलको काम 45% सकिएको छ। पूर्वी खण्डको सडक निर्माणका लागि 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपियाँ चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले ठेक्का पाएको छ। अब गढीमाई पञ्चवर्षीय मेलामा दर्शनार्थीको भिड बढेको सम्बन्धी प्रसङ्ग। बाराको विश्व प्रसिद्ध गढीमाई पञ्चवर्षीय मेलामा मूल मेलाको मिति नजिकै जाँदा चहल पहल बढेको छ। मङ्सिर 1 गतेदेखि बरियापुरमा सुरु भएको मेलामा 17 देखि मुख्य मेला सुरु हुँदैछ। मूल मेला सुरु हुँदै गर्दा आयोजकले थप सुरक्षाका साथै अन्य गतिविधिका बारेमा पनि तयारी तीव्र पारेको छ।
पञ्चवर्षीय गढीमाई मेलालाई भव्य र सभ्य बनाउनको लागि अहिले मूल समिति र विभिन्न उपसमितिहरूले व्यवस्थापनको तयारी तीव्र पारेका छन्। मेलामा आउने दर्शनार्थीको व्यवस्थापन र सुरक्षा लगायत सुविधा बारेमा मेला मूल समितिले अनुगमन समेत गर्दै आएको छ। मेलामा मनोरञ्जनका साथै अन्य व्यापार व्यवसाय कसरी सञ्चालन गर्ने बारेमा छलफलका साथै क्षेत्र निर्धारण गरिएको छ। गढीमाई मेला सुरु भएसँगै दैनिक दर्शनार्थीको सङ्ख्या बढ्दै गएको छ। मेलामा आउने दर्शनार्थीको व्यवस्थापन र सुरक्षामा कुनै कसर बाँकी नराख्न उपसमितिलाई सक्रिय पारिएको छ।
ठाउँ हामी दिन्छौँ र खुद्रा पसलहरूको लागि चाहिँ खुद्री बजार हामी चाहिँ व्यवस्थापन गर्छौँ। र मूल त बाटोहरूमा स्टलहरू जुन चाहिँ मास्टर प्लानमा छ, स्टलहरू, रेडिमेड पसलहरू, त्यसको चाहिँ हामी चाहिँ निर्माण पसलहरू हामी चाहिँ दिन्छौँ भनेर त्यो हिसाबले चाहिँ अनुगमन गरेर र त्यही अनुसारको अहिले चाहिँ हामी चाहिँ निर्देशन दिएका छौँ।
गढीमाई मेलामा जसले जुन परियोजनाको लागि पसल राखेको छ त्यसबाहेक अन्य सामग्री बिक्री वितरण गर्न नपाउने गरी अनुगमन उपसमितिले काम र अनुगमन गर्दै आएको छ। पसल राख्ने बहानामा कसैले अन्य गतिविधिका साथै पैसा उठाएमा अनुगमन उपसमितिले कारबाही गर्ने चेतावनी समेत दिएको छ।
जसले त्यो पसलहरू जे सामानको लागि लिएको छ त्यो बाहेक थप्न मिल्दैन। हामी सबै निरीक्षण गरिरहेछौँ। यदि कसैले कसैसँग या बढी पैसा लिएर पनि गरेको छ भने त्यो आएर डाइरेक्ट हामीसँग अनुगमन समितिमा भन्न सक्छ। यदि लिएको छ भने डाइरेक्ट हामी कारवाही पनि गर्छौँ।
मनोरञ्जनको पनि हामी भनिसक्यौँ, जुन मापदण्ड छ त्यो हिसाबले गर्ने हो, त्योभन्दा बढी लिन्छ भने त्यो पनि हामी पुरै एकदम कारवाही गर्नेछौँ।
गढीमाई मेलामा दर्शनका लागि आउने भक्तजनको स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै नेपाल मेडिसिटी अस्पताल र फुलकुमारी महतो मेमोरियल अस्पतालले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने भएको छ। 24 घण्टा चिकित्सक, नर्स लगायतको टोलीले शिविरमा सेवा दिनेछन्।
यस मेला अवधिभरमा स्वास्थ्यमा चाहिँ राम्रो व्यवस्थापन होस् भनेर नेपाल मेडिसिटी काठमाडौँ, नेपाल मेडिसिटी वीरगञ्ज र फुलकुमारी महतो मेमोरियल तिनवटा अस्पतालले चाहिँ यहाँ फिल्ड हस्पिटल सञ्चालन गर्ने योजना बनाएका छौँ। यो सम्पूर्ण निःशुल्क हुनेछ र हाम्रो यहाँ चिकित्सकहरू 24 घन्टा यहाँ बस्नुहुन्छ मेला अवधिभर। हाम्रा नर्स, चिकित्सक र सम्पूर्ण चाहिँ हामीलाई एउटा चाहिँ इमर्जेन्सी अस्पतालको लागि चाहिने, फिल्ड अस्पताल चाहिने चाहिँ सरसामानहरू, औजार उपकरणहरूलाई लिएर चाहिँ हामी यहाँ बस्छौँ।
मेलामा आउने दर्शनार्थीलाई मनोरञ्जन दिनका लागि 15 गतेदेखि मनोरञ्जनका साथै सबै गतिविधिहरू सञ्चालन हुनेछन्। गढीमाईको विशेष पूजा मक्सिर 23 देखि 25 गतेसम्म हुनेछ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
विश्रामपछि स्वागत छ। अब लुम्बिनी राष्ट्रिय महोत्सवको तयारी तीव्र पारिएको सम्बन्धी प्रसंग। मङ्सिर 20 गतेदेखि रूपन्देहीको भैरवामा सुरु हुने लुम्बिनी राष्ट्रिय महोत्सवको तयारी तीव्र पारिएको छ। आर्थिक मन्दीले शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउने र भैरवा सहित सिंगो लुम्बिनी प्रदेशको आर्थिक गतिविधिलाई बढावा दिने उद्देश्यले सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले महोत्सव आयोजना गरेको हो। पर्यटन, उद्योग, कृषि र व्यापार राष्ट्रिय समृद्धिको आधार भन्ने मूल नाराका साथ आयोजना हुन लागेको महोत्सवलाई सफल बनाउन संघले अहिले तयारीको कामलाई तीव्रता दिएको छ।
कृषि औद्योगिक सामानहरूलाई नै बढी प्राथमिकता दिएर एक हाम्रो बोर्डरको उद्योग वाणिज्य सङ्घ भएको, बोर्डरको जिल्ला पनि भएको हुनाले हामीले नेपालमा उत्पादित सामानहरू नेपालमै सस्तो पर्छ, भारतीय बजारमा भन्दा नेपालमा सस्ता छन्।
मुलुकको आर्थिक अवस्था दयनीय हुँदा समेत चुनौतीलाई अवसरमा बदल्नका लागि आफूहरूले व्यापार मेला मार्फत केही अवसरहरू सृजना गर्न खोजेको संघले जनाएको छ। उद्योगी व्यवसायको आर्थिक अवस्था दयनीय भएको अवस्थामा स्थानीय व्यवसाय प्रवर्धनका लागि मेला महोत्सव आयोजना गर्न लागेको संघका कोषाध्यक्ष कमल प्रसाद मरासिनीले बताए।
आर्थिक मन्दीको बावजुद पनि अनि अप्ठ्यारोमा परेका व्यवसायहरूलाई एक ठाउँ राखेर एउटै मण्डपभित्र यो मेला लगाएर उहाँहरूका पनि अनि दुःखहरू सेयरिङ गरेर यसले एउटा थप ऊर्जा लिएर र भोलि अनि यसभन्दा माथि हामीहरूले प्रस्तुति दिनुपर्ने, बोल्नुपर्ने, फदर ठाउँहरूमा आवाज पुर्याउनलाई पनि सहयोग पुर्याउँछ भन्ने अपेक्षा गर्छौँ।
मेलाले रूपन्देहीलाई पर्यटकीय, औद्योगिक तथा व्यापारिक केन्द्रको रूपमा विस्तार गर्न सहयोग पुग्ने आयोजकले विश्वास लिएको छ। मेलामा विभिन्न जाति तथा समुदायको कला संस्कृतिको संरक्षणका लागि विभिन्न प्रस्तुति समेत रहनेछ। महोत्सवमा करिब 10 करोड रुपियाँ बराबरको कारोबार हुने संघले अपेक्षा गरेको छ। मेला पुस 1 गतेसम्म चल्नेछ। अब सौरामा हात्ती तथा पर्यटन महोत्सव आयोजना हुने सम्बन्धी समाचार। पर्यटकीय नगरी सौरामा पौष दोस्रो साता 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव आयोजना हुने भएको छ। क्षेत्रीय होटल संघ नेपाल चितवनले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पौष 11 देखि 15 गतेसम्म सौरामा चितवन हात्ती तथा पर्यटन महोत्सव आयोजना गर्न लागेको हो। सौरामा आन्तरिक र बाह्य पर्यटक प्रबन्धनका लागि क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सह आयोजनामा महोत्सव हुन लागेको हो। महोत्सवका कारण हरेक वर्ष 25 देखि 30% पर्यटकहरूको आगमनमा वृद्धि हुने गरेको आयोजकले जनाएको छ। 5 दिनसम्म सञ्चालन हुने महोत्सव अन्तर्गत विभिन्न गतिविधिमा 80वटा हात्ती सहभागी हुने आयोजकले जनाएको छ।
सफारी पर्यटनको रूपमा विकास भएको समग्र चितवनको पर्यटन हात्तीबिना कल्पना गर्न नसकिने कुरा सर्वविदितै छ। पर्यटन सम्बन्धित गतिविधिहरू र स्थानीय रोजगार उत्पादनहरूलाई बजारीकरण गर्दै राष्ट्रिय स्तरसम्म पहिचान गराउन सक्नु पनि महत्त्वको विशेषता हो।
महोत्सवमा हात्तीको दिनचर्या बारे जानकारी गराउनुका साथै स्थानीय कृषि उत्पादनको प्रवर्धनात्मक कार्यक्रम गरिने आयोजकले जनाएको छ। भोजपुरको धार्मिक तथा पर्यटकीय स्थल टेम्के डाँडामा रहेको प्रसिद्ध टेम्के सिद्ध महादेव थान मन्दिरको जीर्णोद्धार गरिने भएको छ। मन्दिरको पुरानो स्वरूपलाई यथावत राख्दै स्थानीय सरकारले संरक्षण गर्न लागेको हो। मन्दिरको जीर्णोद्धार तथा संरक्षणका लागि सर्वेक्षणको काम सकिएको छ।
भोजपुरको धार्मिक तथा पर्यटकीय स्थल टेम्के डाँडामा रहेको प्रसिद्ध टेम्के सिद्ध महादेव थान मन्दिरको जीर्णोद्धार गरिने भएको छ। संरक्षणको अभावमा मन्दिर जीर्ण बनेकाले प्रदेश सरकारसँगको सहकार्यमा जीर्णोद्धारका लागि सर्वेको काम सम्पन्न भएको टेम्के मयुङ गाउँपालिकाले जनाएको छ। मन्दिरको पुरानो स्वरूपलाई यथावत राख्दै जीर्णोद्धार गरिने गाउँपालिकाले जनाएको छ।
यहाँनिर आएर मान्छेले रुद्री पूजा गर्ने, धामीहरू आएर चाहिँ यहाँनिर पूजा गर्ने, बल माग्ने शक्ति केन्द्रको रूपमा पनि थियो यो। र यसलाई कसरी यो चाहिँ जीवित राख्न सकिन्छ भनेर अहिले यहाँनिर उभिएका छौँ। र यो मुन्दुम पथमार्गसँग जोडिएको यो चाहिँ डाँडा भएको कारणले यसलाई चाहिँ एउटा परापूर्वक कालबाट त्यसको हिस्ट्री निकै लामो छ, यसको खोज्दैछ।
महादेव थान मन्दिरको दर्शन गर्न भोजपुर, खोटाङ, धनकुटा, सङ्खुवासभा लगायत छिमेकी जिल्लाबाट समेत दर्शनार्थीहरू जाने गरेका छन्। उक्त मन्दिरमा दर्शन तथा पूजा आजा गरेमा दुःख कष्ट हट्ने तथा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। उक्त स्थानमा बाला चतुर्दशी र रामनवमीमा गरी वर्षमा दुई पटक विशेष मेला लाग्ने गरेको छ।
खास गरी चिताएको पुरा होस् भन्ने मनोकाङ्क्षाका साथ यहाँ आउँछन्। यहाँनिर मेला चाहिँ मङ्सिर र चैतमा वर्षमा दुईचोटि लाग्छ। मङ्सिरको बाला चतुर्दशीको दिन र मङ्सिर रामनवमीको दिन बजार लाग्ने गर्छ।
उक्त क्षेत्रबाट नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यभित्र पर्न सफल मुन्दुम पदमार्ग समेत विस्तार भएको छ। यहाँ लाग्ने मेलामा स्थानीय परिकारको स्वाद लिँदै मन्दिरको दर्शनसँगै प्राकृतिक दृश्यको अवलोकन गर्न पर्यटकहरू पुग्ने गर्दछन्। मेला बाहेक अन्य समयमा समेत दर्शन गर्नका लागि जिल्लासँगै अन्य स्थानबाट मानिसहरू पुग्ने गरेका छन्।
ऐतिहासिक तथा पर्यटनसँग जोडिएको चाहिँ डाँडा हो र त्यहाँ चाहिँ वर्षमा दुईचोटि ठुलो मेला लाग्छ। र अर्को भनेको यो चाहिँ मुदुम ट्रेलसँग जोडिएको पनि छ। हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै यहाँदेखि चाहिँ मुदुम ट्रेल हाम्रो चाहिँ साकेलाको 3 नम्बर वडादेखि सुरु भएर यो चाहिँ टेम्के हुँदै चाहिँ यो मुदुम ट्रेल यहाँबाट जान्छ। त्यसले पनि महत्त्वपूर्ण स्थानको रूपमा यसलाई चाहिँ हेरिन्छ।
संरक्षणको अभावमा भोजपुरमा बनेका मन्दिर तथा अन्य संरचनाहरू भत्किन थालेका छन्। प्राकृतिक सौन्दर्यता निहाल्दै धार्मिक दर्शनका लागि अहिले पनि स्थानीय पर्यटकहरू दैनिक जसो त्यस क्षेत्रमा पुग्ने गरेका छन्। पर्यटनसँगै मानिसहरूको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको यो मन्दिरको संरक्षणमा ध्यान दिन आवश्यक रहेको स्थानीयको भनाइ छ।
यो अत्यन्तै पर्यटनको लागि महत्त्व छ, तर यसलाई हामीले आय स्रोतमा कसरी रूपान्तरण गर्ने भन्ने कुरो चाहिँ अहिलेसम्म व्यवस्थित गर्न सकेका छौँ र भविष्यमा हामीले एक किसिमको यहाँ भनौँ न भक्तजनहरूलाई एक किसिमको टिकटहरू अथवा त्यस्तो किसिमको सुविधा दिएर ट्याक्सको व्यवस्थामा पनि हामीले लिएर ट्याक्स लिएर चाहिँ तपाईँको यसलाई आय आर्जनको रूपमा परिणत गर्न सकिन्छ।
मन्दिर रहेको स्थानबाट तराईका फाँटसँगै सगरमाथा, मकालु, कञ्चनजङ्घा, लोत्से लगायत 8000 मिटर अग्ला 6वटा र अन्य 33वटा हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ। मन्दिरको दर्शन तथा घुम्न जाने पर्यटकलाई लक्षित गरी पाटी पौवासँगै विश्राम स्थल निर्माणको आवश्यक रहेको स्थानीयको भनाइ छ। प्राइम टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुग्लिङ पोखरा सडक अन्तर्गत पूर्वी खण्डको म्याद दोस्रो पटक थप, समयमा निर्माण सम्पन्न नभएपछि यात्रा कष्टकर। गढीमाई पञ्चवर्षीय मेलामा मूल मेलाको मिति नजिकिँदै जाँदा भक्तजनको चहल पहल, सुरक्षाका साथै अन्य व्यवस्थापनको तयारी तीव्र। मङ्सिर 20 गतेदेखि भैरवामा हुने लुम्बिनी राष्ट्रिय महोत्सवको तयारी तीव्र। सौरामा पौष दोस्रो सातादेखि पर्यटक प्रवर्धनका लागि हात्ती महोत्सव हुने। र भोजपुरको धार्मिक तथा पर्यटकीय स्थल टेम्के सिद्ध महादेव थान मन्दिरको जीर्णोद्धार गरिँदै पुरानो स्वरूपलाई यथावत राखी संरक्षण गरिने जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।